यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू।
माघ 1 गते जन्मिने मान्छे भाग्यमानी भन्छन्, त्यही भएर पनि एकदम भाग्यमानी हो कि जस्तो लाग्छ। मैले चाहिँ भाग्यमानी नै भन्छु है, अरूले जे भने पनि। म चाहिँ कृष्ण खड्का, अनि घर चाहिँ मेरो पाल्पा। गाउँमा काम पनि गर्ने, प्लस म चाहिँ अलिकति दादा पाराको पनि स्कुल जाने बेला चाहिँ हाम्रो अलि टाढै थियो, अनि गाडीले रोक्दैन नरोक्ने, त्यसपछि चाहिँ गाडीवालाले थर्काउने, बिचमै सुत्ने गाडीवालाले, त्यसपछि करायो भने कुट्ने यताउता, त्यस्तो पनि पार्ट अफ लाइफ थियो कि। सँगै पढेको साथीहरू प्राय कोही कतार, कोही दुबई, कोही मलेसिया, अब चट्ट गएका छन्, ज्यान बनाएका छन्, आउँदाखेरि हिरो बनेर चस्मा चस्मा लाएर चट्ट बडी बनाएर एकचोटि त यसो घुमाउँ क्यारे कस्तो हुँदो रहेछ, एकचोटि रमाइलो पनि गरौँ भन्ने त्यस हिसाबले चाहिँ गइयो। हजुर।
तिम्रै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन।
अहिले 8 वर्ष भयो म यहाँ यस खगेन्द्र नवजीवन गृहमा बस्दै आइरहेको। म चाहिँ spinal cord injured, C4 quadriplegic, अनि यो भने यसलाई चाहिँ नेपालीमा मेरुदण्ड पक्षघात भन्छ। मेरो घाँटीबाट मुन्तिरपट्टि म क्वाड्रिप्लेजिक भएको भएर केही पनि चल्दैन, घाँटीबाट मुन्ती थाहा पनि हुँदैन, छोएको थाहा हुँदैन, भोक लागेको पनि थाहा हुँदैन, तिर्खा लागेको पनि थाहा हुँदैन। हो, म पनि I'm also new normal human being, कहिलेकाहीँ अब दुःख लाग्छ, रुन्छु, रुन पनि रुन्छु होइन, तर mostly I want to say I am a happy guy.
आज मैले भातैमा खाए तिउन त गाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको।
ए यो त हेलमेट भइगयो, अनि अगाडिपट्टिको जुन यो टुप्पो छ त्यसलाई चाहिँ पेन जस्तो, त्यसलाई चाहिँ स्टाइलस भन्छ। यो चाहिँ मेरो साथी हुनुहुन्छ नेदरल्यान्डको, मोनिक डर्विङ भन्ने, उहाँले उपलब्ध गराइदिनु भयो। यसले चाहिँ यो आइप्याड चलाउने, अहिले मेरो यो अगाडिपट्टि आइप्याड राखिरहेको छ, अनि यो आइप्याडमा चाहिँ अब यही जुन हातले गर्ने कामहरू चाहिँ यसले गर्छ, यसको काम चाहिँ यही हो। म दिनहरू बिताउने चाहिँ अब बिहान उठ्यो, बिहान उठेपछि अब हाम्रो साथीहरूले म चाहिँ केही गर्न सक्दैन घाँटीभन्दा मुनितिर नचल्ने भएको भएर अब हात मुखहरू धोइदिने, दाँत ब्रस गरिदिने, त्यसपछि कफी खान्छु बिहानमा एक गिलास, अनि टिभी हेर्छु, न्युजहरू हेर्छु। अब म अब गेम सेम खेल्न यताउता त अरू काम त गर्न सक्दिनँ, पर यहाँ आउने अब यसो बाहिरतिर गफ गरेपछि आउने ट्याबमा भाषा सिक्ने, अहिले चाहिँ म स्पानिस सिक्दैछु। अनि प्रयोग त अब मेरो साथीहरू धेरै हुनुहुन्छ, स्पानिस साथीहरू, एउटा त अब उहाँहरूसित कुरा गर्न पनि सजिलो हुने भयो। Me llamo Krishna, yo soy de Nepal, me gusta comer arroz y pollo, gracias. मेरो चाहिँ 2010 डिसेम्बर 7मा मलेसियामा म जुन एक्सर्साइज गर्दै थिएँ, यो खुट्टा माथि टाउको तल गरेर त्यो गर्ने बेलामा हल्का चिप्लेर लड्यो, त्यति बेलैमा यस्तो भयो, धेरै त्यस्तो ठुलो भए पनि होइन। एक्सिडेन्ट भयो लडेपछि त्यसपछि हस्पिटल जाँदासम्मको जुन मेरो डक्टरसँग कुरा भइरहेको थियो त्यति बेलासम्म चाहिँ सबै याद थियो। अनि त्यसपछि चाहिँ अचेत अवस्थामा भएँ, अनि लगभग 3 महिनापछि चाहिँ सबै मलाई लगभग सबै याद छ। मेरो एकजना साथी हुनुहुन्छ दावा किरण सोटिङ, सुरुवात चाहिँ अब उहाँले के भन्नुभयो भन्दा अब मेरो त हात चल्दैन होइन, साथीहरूको त उहाँ साथी हुनुहुन्छ, उहाँहरूको त यसरी हात चल्छ, यत्तिकै बस्नुभन्दा केही गरौँ, के गर्ने त भन्दाखेरि त्यसपछि हामीले सोचेर let's make bracelets, अब यो कस्तो हुँदो रहेछ भनेर उहाँले नै सुरुवातीमा उसमा चाहिँ सामग्रीहरू पनि उहाँले जुटाइदिनु भयो, अनि ट्रेनिङ पनि उहाँले मान्छे ल्याएर त्यसपछि लोकल वुमेन ह्यान्डिक्राफ्ट भन्ने एउटा संस्था छ, उहाँबाट साहिन भन्ने एकजना साथी हुनुहुन्छ, उहाँ आएर ट्रेनिङ दिएर त्यसपछि चाहिँ हामीले 5000बाट सुरु गरे हो यो सामग्रीहरू चाहिँ। अहिले लगभग यो मालाहरू मेरो हातमा छ, विभिन्न किसिमको छ मालाहरू पनि होइन, अहिले ड्रिम क्याचर छ, किरिङ्सहरू छ। त्यो बेनिफिट भएको पैसा चाहिँ गृहकै लागि अथवा जो डिसेबल हुनुहुन्छ अथवा जो निडी पर्सन हुनुहुन्छ उहाँहरूको लागि एकदम केही गर्न सकिन्छ कि होइन, हामीले पनि हाम्रो सानो कन्ट्रिब्युटले उहाँको पनि केही समस्या हल हुन्छ कि। व्हिलचेयर वर्कसपको लागि वेल्डिङ, ग्रिन्डिङ, कटिङ, सिलाउने, हावा हाल्ने लगायत विभिन्न किसिमको सामग्रीहरू लगभग 60-65 हजार बराबरको हामीले यसैबाटै यो ब्रासलेट फन्डबाटै गरिसकेका छौँ। यसो इन्टरटेनमेन्ट पनि हुन्छ, म्युजिक थेरापी जस्तो पनि होस् भनेर चाहिँ हामीले यो म्युजिकहरू पनि ल्याएका छौँ होइन, यो भित्ताहरूमा पनि छ। अब अर्को एउटा ठुलो पनि छ ट्रली स्पिकर, त्यो चाहिँ कहिलेकाहीँ प्रोग्राम गर्दाखेरि अथवा देउसी भैलो खेल्दाखेरि केटाहरूलाई बाहिर अरूसित माग्नु पनि परेन, आफ्नै सामान भयो, आफैले कमाएको अलिकति खुसी पनि मिल्ने भनेर त्यो पनि ल्याएका छौँ। यसमा हाम्रो 6जना हुनुहुन्छ अहिले चाहिँ।
अनि अब मैले चाहिँ यताउता अब यसको सामानहरू जुटाइदिनेदेखि लिएर अब व्यापार अब मार्केटिङमादेखि लिएर अरू अरू चाहिँ मैले हेर्छु। अहिले मोस्टली चाहिँ युरोपतिर, स्पेन, नेदरल्यान्ड यतैतिर पनि गइरहेछ अहिले। अब कन्टिन्यू चाहिँ छैन हाम्रो होइन। अब अहिले अस्ति भर्खर हाम्रो एकजना साथी हुनुहुन्छ अमेरिकाको, रब रोज भन्ने, उहाँको पनि एउटा अर्गनाइजेसन छ ट्रिफिक नेपाल भन्ने एड्सन। अनि उहाँले चाहिँ एकचोटि म चौधरी ग्रुपसित कुरा गरिदिन्छु भनेर अस्ति मेल पनि भएको थियो उहाँसित। मैले चौधरी ग्रुपलाई एकचोटि इमेल पनि गरिसकेको छु, अब रिस्पोन्स भएको छैन। उहाँहरूले अब हेरौँ, हाम्रो अब एक्सपेक्टेसन चाहिँ धेरै छ होइन। उहाँहरूले अब मार्केटिङमा सहयोग गरिदिनु भयो भने चाहिँ सायद कन्टिन्यू होला भनौँ होइन, आशा गरौँ। नै भने चाहिँ अब अहिले हाम्रो कहिले काम हुने कहिले काम नहुने। यसको मूल उद्देश्य भनेको चाहिँ हामीले कसरी सुरुवात गरेका थियौँ भन्दा अब यो बनाइसकेपछि अब साथीहरू बिजी हुनु नि भयो, अलिकति व्यस्तताको कारणले गर्दाखेरि नेगेटिभ थिङ्किङमा पनि अलिक कम हुने भयो। त्यसपछि त्यसबाट अलिअलि पैसा पनि आउने भयो। आफ्नो लागि त एउटा कुकुर पनि बाँच्या हुन्छ, उसले कतै न कतैबाट त उसले आफ्नो लागि आहारा जुटा हुन्छ, केही गरे हुन्छ, समस्याको समाधान त उसले गरिरहेको हुन्छ नि होइन। अर्काको लागि केही गर्नुहोस् न त्यति बेला, then you feel very happy के। सेतो काप्रोमा गोजी हुँदैन, मसान घाटमा रोजी हुँदैन, किन गर्छौ तछाड मछाड, मृत्यु पश्चात खोजी हुँदैन। हाम्रो लगभग 23-24 जना साथीहरूको लागि मैले बोलेरै मेरै थ्रु उहाँहरूको लागि पढ्नको लागि, कोहीलाई यहाँ होस्टेलमा बस्नको लागि पैसा तिर्नु पर्नको लागि यसरी शुल्कको लागि मैले होइन स्पोन्सर मिलाइदिएको छु होइन। अहिले चाहिँ दुईजना भाइहरूलाई चाहिँ पढ्छु भन्नुभयो। त्यसपछि उहाँहरूलाई चाहिँ पढ्ने भनेपछि भाइहरूले चाहिँ दाइ म आधी चाहिँ जुटाउन सक्छु, आधीको लागि चाहिँ यसो सहयोग गरिदिनु पऱ्यो भनेर मैले साथीसित कुरा गरेको थिएँ। अनि त्यसपछि उहाँहरूको फोर व्हिल स्कुटरको लागि कन्टिन्यू पढ्नको लागि त्यस्तो जुटाइदिएको थिएँ होइन। अहिले चाहिँ लगभग 9-10 वटा जति इलेक्ट्रिक व्हिलचेयर होला। मेरो त इलेक्ट्रिक व्हिलचेयर भयो, मेरो एकजना एकदम मिल्ने साथी हुनुहुन्छ कृष्ण चौधरी, मेरो लागि त उहाँले ल्याइदिनु भयो, मेरो लागि भएर त भएन, अरूको लागि पनि ल्याउनु पऱ्यो नि, अरूको लागि पनि केही गर्नु पऱ्यो भनेर चाहिँ मैले अब यहाँ कतिपयको लागि आफै फन्डिङ गरेरै गरेको थिएँ मैले, मेरै उसमै पहलमै कतिपयलाई मैले एउटा म्यानेजमेन्ट मात्रै अब अरूले नै गरिदिए पैसा चाहिँ, जस्ट मैले चाहिँ यहाँ कसरी कहाँबाट आउने के गर्ने त्यो ऊहरू काम चाहिँ मैले बाँकी काम चाहिँ मैले गरिदिएको थिएँ। जस्तो मेरो एकजना साथी हुनुहुन्छ इङ्ल्यान्डमा, उहाँहरूको चाहिँ च्यारिटी छ फर्स्ट चान्स नेपाल भन्ने, अनि त्यो मार्फत चाहिँ हामी यो गृहमा न्युट्रिसन अलिकति पुरा होस् भनेर हप्तामा 2 पटक फलफुल, एकपटक चाहिँ अन्डा सबैको लागि त्यो चाहिँ वितरण गरिरहेको हुन्छौँ। अनि यस्तै अब अस्ति भर्खर मात्रै हामीले यो टोयलेटहरू बनायौँ हामी, किरण उहाँको एउटा क्रिएटिभ नेपाल भन्ने छ वेबसाइट, अनि हामी मिलेरै यो 4-5 वटा टोयलेटहरू भइसकेको छ होइन। अनि सोलरको पनि प्यानलहरू तातो पानीको लागि जाडोको लागि अब हालेका छौँ। यस्तै यस्तै कामहरू जो आफूले गर्दाखेरि अरू अगाडि बढिरहेछ होइन, अरूले पढिरहेछ, त्यति बेलाको जो आत्मसन्तुष्टि हुन्छ यो I don't think the money can buy it. जीवन एउटा सङ्घर्षै हो, सङ्घर्ष गरिएन भने अगाडि पक्कै पनि बढिँदैन। सङ्घर्ष त त्यहाँ समस्या त हरेक ठाउँमा हुन्छ नि त, त्यो सानो समस्यालाई कसैले ठुलो बनाएर डिप्रेसनमा जान्छ होइन, कसैले ठुलो समस्या पनि सानो देखिरहेको हुन्छ। It's depend on your thinking how you take it होइन। मेरो योजना भनेको सकेसम्म अरूकै लागि केही गर्नुपर्छ, अरू धेरै साथीहरूलाई सहयोग गर्न पाइयोस् होइन। मैले बोलेरै कमसेकम अरूलाई केही हुन्छ कि।
सक्ने भए फर्काइ ल्याउँथे मेरी माया हात समय, कति तडपे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे, फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे, सुनिदेऊ सङ्गीत मेरो।